ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
ई सेवा मनी ट्रान्सफर 78 सालको गाईजात्रा।
गाईजात्रा गाईजात्रा गाईजात्रा, ग ग ग ग गाईजात्रा गाईजात्रा गाईजात्रा, र र र र रमाइलो गाईजात्रा गाईजात्रा।
हे हाँस्ने र हँसाउने गरौँ एग्रिमेन्ट, डिजिटल गाईजात्रा सेकेन्ड भेरिएन्ट।
हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग।
गाईजात्रा
गाईजात्रा गाईजात्रा गाईजात्रा गाईजात्रा गाईजात्रा गाईजात्रा, र र र र रमाइलो गाईजात्रा, ग ग ग ग गाईजात्रा गाईजात्रा।
अझै पनि कोरोनाको कहर बाँकी छ, हँसाउने रमाउने रहर बाँकी छ।
ई सेवा मनी ट्रान्सफर 78 सालको गाईजात्रा। पावर्ड बाई सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, Laxmi Steel, two wheeler partner Hero Destini, Hero Super Splendor, banking partner Nepal Bank Limited, sponsored by Marble Piping Systems, सुरक्षा घरको साथ जीवनभरको, Jagdamba Cement, supported by KNP Japan, जापानको number 1 paint, Nepal Oil Nigam Limited, Siddha Baba Refined Sunflower Oil, JJ Jewelers, a promise of purity, Dhoni Herbal Dishwash Bar, Wardrobe partner Sri Raj Tailors, Bag Bazaar, Calendar partner Hamro Patro, Social media partner Meme Nepal.
सलाम अलैकुम अरबाब।
वालेकुम अस्सलाम। सु मुश्किल रफिक?
सेलेरी मुस्किल, पैसो पैसो नेपाल पठाउने। बाउ आलातुल फोन गिरगिर ज्यादा। बाउ भन्नु।
भन्नु कि पैसा गर्नु? पैसा झर्ला भनेर कुरेको एक घन्टा भइसक्यो, पैसा पठाउँदैनस् त ज्यामादुत एदुमे।
भन्ने बित्तिकै पैसो झर्छ त बाउ?
भन्ने बित्तिकै होइन, भन्नुभन्दा पहिले नै पैसा झर्छ रे त्यो ई सेवा मनी ट्रान्सफरबाट पठाउँदा। तैँले त्यहाँबाट पिन नम्बर पठाउने, मैले यहाँ मोबाइलमा पिन हालेर थिचेसी ई सेवा वालेटमा जम्मा हुन्छ रे।
मैले कुरो बुझेँ बाउ, ई सेवा वालेटबाट पैसो पाउ।
रफिक, ई सेवा मनी ट्रान्सफर जेन अहिले ब्याङ्क खातामा, अहिले ई सेवा वालेटमा, अल नगद भुक्तानी तमाम, हुन्डी मुस्किल छ। ई सेवा मनी ट्रान्सफर अल लिगल, अल सजिलो, माशाअल्लाह।
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
गाईजात्रा गाईजात्रा गाईजात्रा।
नमस्कार, म नम्रता सापकोटा। ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्राको आज तेस्रो दिन र सुमन आउनुभन्दा अगाडि म यहाँहरूको लागि एकदमै धमाकेदार प्रस्तुति राख्दैछु, हाननीज्यूको प्रेसपिट।
होइन, यत्रो बेर भइसक्यो त, खोइ त मन्त्रीज्यू कतिखेर आउनुहुन्छ? आउने बेला भएन।
एकछिन एकछिन आइसक्नुभयो।
मन्त्रीज्यू आउनुभयो, मन्त्रीज्यू आउनुभयो।
ल सुरक्षाकर्मी उतै।
ल ल, म सोध्छु है, पहिला म सोध्छु। हाननीयज्यू, तपाईँलाई कसैले गुन्डा भन्छन्, कसैले डन नेता भन्छन्, कसैले रत्नाकर भन्छन्, कसैले वाल्मीकि पनि भन्दा रहेछन्, कसै कसैले त फ्याउरे टोले गुन्डा भन्दा रहेछन्। हामी के भनेर सम्बोधन गरौँ?
ए भाइ, ए भाइ, होइन, कसले पत्रकार बनाउँछ हौ यस्तोलाई? जर्नालिस्टहरूको जर्नालिजम एउटा इथिक्स हुँदैन भाइ। के बोलेको यो? ऋषि धमलाकै चेला हो कि क्या हो भाइ? तिमी कस्तो कस्तो मान्छे पत्रकार बनिरहेछ यार। अहिले आउँदाखेरि त सग्लै आएको छौ भाइ, घर जाँदाखेरि देब्रे हातले दाहिने हात बोकेर जानु पर्ला नि। मन परी बोल्छ, मन्त्रीसँग बोल्ने तरिका यो। माने नि भन्नु पर्दैन सुरुमा।
को हो त्यो प्रश्न सोध्ने? को? माटोमाथि हिँड्न मन छैन? अहिले हानिदिन्छु लम्मै, चल्दिन्छु बम्बई।
ल ल ल ल ल, अर्को प्रश्न गर्नु, मन्त्रीज्यूको समय छैन।
प्रश्न गर्छु अब। हाननीयज्यू, तपाईँ 6 महिना पनि नबित्दै 3-3 पटक खेलकुद मन्त्री बन्नुभयो, तर तपाईँ त भौतिक भौतिक भनेर भौतिकमा जान्छु भन्दै हुनुहुन्थ्यो, किन पत्याएनन् तपाईँलाई?
त्यस्तो होइन, त्यस्तो होइन, तपाईँहरू बुझ्दै बुझ्नुहुन्न। यस्तो हो, अहिले केन्द्र र प्रदेश सरकारको एउटा नारा छ, राइट म्यान राइट प्लेस, मन्त्री बन्नको लागि त्यही मन्त्रालय सम्बन्धी हुनुपर्छ केस भन्ने। अब के भइदियो भनेदेखि मैले जुन मन्त्रालयमा जान्छु भनेको थिएँ त्यो मन्त्रालयमा जानको लागि मलाई चाहिने योग्यता कर्म काण्डको अलिकति कमी भयो, तपाईँ अलिकति तयार गर्नुहोस् भनेर भनियो। त्यस पछाडि म अहिले तयारीमा छु, तपाईँले पनि अलि विचार गरेर प्रश्न गर्नुहोला, फेरि तपाईँको शरीर हामी बिच भौतिक रूपमा नरहला नि है।
कर्म योग्यता काण्डको आधारमा मन्त्री बन्ने भन्नुभयो, हानियज्यू खेलकुद मन्त्रालयमा तपाईँको के योगदान छ?
हे तेरी, फेरि के सोध्दै हुनुहुन्छ? कस्तो रिसर्च भन्ने छैन तपाईँहरू पत्रकारहरूको। ए भाइ के सोधे उहाँले, थर्का न।
मेरो त डायलगै छैन मन्त्रीज्यू।
प्रश्न के रे? प्रश्न
कर्म योग्यता काण्डको आधारमा मन्त्री बन्ने भन्नुभयो, खेलकुदमा तपाईँको के योगदान छ र?
यस्तो हो, म आफै पनि स्पोर्ट्स प्लेयर हो अनि मैले धेरै स्पोर्ट्स प्लेयरहरूलाई पनि सहयोग गरेको छु। अब स्पोर्ट्स प्लेयरहरूले नै यो प्रदेशमा चाहिँ उहाँ नै खेलकुद मन्त्री चाहिन्छ भन्नुहुन्छ, त्यो भएर पनि अब मेरो योग्यतालाई हेरिएको छ।
के सहयोग गर्नुभयो र?
खेलाडीलाई सहयोग त मैले अब धेरै नै गरेको छु नि। त्यो 5-6 वर्ष अघि एउटा भाइ आएको थियो मेरो अफिसमा, दाजु म धेरै अगाडि पुग्न चाहन्छु स्विमिङ गरेर, नेपालमा स्विमिङ गर्ने ठाउँै भएन भन्यो। म फेरि अलिक एकदमै भावुक मान्छे, अनि मैले त्यो भाइको टेन्सनलाई बुझेर 2 प्याक सट्ट खुवाएर कर्णालीमा लगेर खेलाइदिएको। त्यो भाइ त धेरै माथि गएछ, अहिले पनि फोन गर्दैन भनेर तपाईँहरूलाई भन्छ जस्तो लागेको होला। अब कस्तो सहयोग गर्छ खेलाडीलाई मन्त्री हुने मान्छेले? सामान्य सहयोग बिजनेसम्यानले स्पोर्ट्स सुजहरू, स्पोर्ट्सको लागि चाहिने सामग्री दियो नि। तपाईँ मलाई के सोधिरहनु भएको छ उहाँहरूले?
तपाईँ मान्छे सहयोगी चाहिँ सहयोगी हुनुहुँदो रहेछ।
अब म भनेको चाहिँ अब एकदमै ओपन हार्ट मान्छे हो, मैले धेरैलाई सहयोग गरेको छु। अब सांसददेखि लिएर मन्त्रीको त के कुरा गर्नु, अब मुनिका मान्छेहरूलाई पनि, अब जनमानसहरूलाई, पब्लिकहरूलाई पनि सहयोग गरेको छु। कति त्यो लाजिमपाटमा 5 साल, 5 साल हो, 5 वर्ष अघि मैले एउटा ट्याक्सी ड्राइभरलाई सहयोग गरेको छु। त्यो ट्याक्सी ड्राइभर फेरि यस्तो रोयो, तपाईँले मलाई सहयोग गर्नु भएन भने त मेरो घरबारै गाह्रो पर्छ, मलाई त अलिकति भए पनि दिनुपर्छ भनेर चिच्याउन थाल्यो। मैले फ्याट्ट गोजीबाट, आफू त फेरि एकदम गोल्डन हार्ट भएको मान्छे, 50,000 दियो झ्याम्मै।
तर मन्त्रीज्यू हामीले अपहरण पनि त त्यसैको गरेका थियौँ नि,
यहाँ चाहिँ तेरो डाइलग थियो र
त्यसैको फिरौती रकम अलिकति त्यसलाई पनि दिया त हो नि मन्त्रीज्यू।
यो काटेर हाल्नु है।
खेलकुद मन्त्रालय सम्हालिराख्नु भएको छ, तपाईँ आफै चाहिँ के खेल्नुहुन्थ्यो?
अब मलाई पो के खेल्नुहुन्थ्यो भनेर अब पत्रकार सोध्नुहुन्छ। अब यस्तो हो, मैले खेल्ने भनेको त अब के के खेल्थ्यो मैले, बक्सिङ, कराते, कम्फू, त्यस्तै गरी खुकुरी नचाउने, नेता बचाउने, व्यापारी तर्साउने। सबैभन्दा बढी चाहिँ मैले खेलेको खेल भनेको चाहिँ लुकिडुम। लुकिडुम पनि फेरि मलाई एकदमै मनपर्ने खेल। मैले लुकिडुम फेरि पुलिससँग खेल्थेँ। पुलिस मलाई खोज्दै ठमेल जान्थ्यो, म डाइरेक्ट पोखरा, ऊ पोखरा आउँथ्यो, म डाइरेक्ट जिल्ला। यति धेरै लुकिडुम खेल्यो। अब जे होस् भनौँ न, अब म स्पोर्ट्स एउटा मिनिस्टर भएकोले चाहिँ बल प्रयोग हुने खेलहरू प्रायः सबै खेलेको छु। यो भाइलाई अस्ति मैले मुख्यमन्त्री कपको बेलामा त्यो सानो यसो बल प्रयोग गरेर ठ्याक्क गर्ने त्यो खेलेको याद छैन क्या? डेमो देखाइदिने?
देखाइदिउँ न मन्त्रीज्यू, देखाइदिउँ।
तपाईँ जस्तो इथिक्सको पोलिटिक्स गर्ने हाननीय बनेपछि पनि खेल पदाधिकारीलाई झापड हान्नुभयो नि, किन?
फेरि यो प्रेसर बढ्ने प्रश्न मात्रै गर्छ। अब के गर्ने हो यो मान्छेलाई त? हेत्तेरिका, कस्तो पानी पनि सकिसक्यो।
पहिला पानी खाउँ न, पानी अर्को ल्याउला नि मन्त्रीज्यू।
यहाँ सुन्नुहोस् है, तपाईँहरूले कुरै बुझ्नु भएन। यस्तो हो, यस्तो हो। प्रश्न के अरे फेरि भन्नुहोस् त
तपाईँ जस्तो इथिक्सको पोलिटिक्स गर्ने हाननीय बनेपछि खेल पदाधिकारीलाई झापड हान्नुभयो किन?
भाइ। यो मान्छे चाहिँ ऋषि धमलाकै चेला रहेछ। कस्तो अप्ठ्यारो अप्ठ्यारो प्रश्न गर्छ भने। यस्तो हो, तपाईँहरूले कस्तो बुझ्दै नबुझेको हो कि बुझ्दै नबुझे जस्तो गरेको हो कि? अब नराम्रो काम गर्नेलाई मैले अब के नहानेर के गर्नु, माला लगाइदिउँ? हँ, माला लगाइदिउँ? तपाईँ आफै भन्नुहोस् त।
माला नलगाइदिए पनि गाला फुट्ने गरी त हान्न नमिल्ला कि?
अब हेर्नुहोस्, यस्तो हो, अब त्यो नराम्रो काम गर्ने मान्छेलाई गाला फुट्ने गरी मात्रै होइन, छालै फुट्ने गरी पनि हान्दा हुन्छ।
मैले मात्रै होइन, तपाईँहरूले पनि जहाँ नराम्रो काम गर्ने मान्छे भेटिन्छ भक भक छाती फुट्ने गरी हाने पनि हुन्छ।
त्यही त हाम्रो मन्त्रीज्यूसँग कम्पिटिसन गर्न आउँदो रहेछ।
मन्त्रीको बोल्ने शैली भएन भन्छन् नि।
फेरि उस्तै उस्तै प्रश्नहरू गर्न थाल्यो। कस्तो मन्त्रीको शैली कस्तो हुन्छ, सांसदको शैली कस्तो हुन्छ? मन्त्रीको भाषा भएन, शैली भएन, शिल्प भएन, ज्ञान भएन, व्याकरण भएन, छन्द भएन, गन्ध भएन, के हो यो? हामी के नेपाली भाषाको टिचर हो? कि हामी चाहिँ के भाषाविज्ञ हो? यो त होइन नि त। त्यो जानेको भएदेखि त हामी किन नेता बनिरहन्थ्यौँ? हामी त नेपाली टिचर बनिहाल्थ्यौँ नि। कस्तो प्रश्न गर्छ ए भाइ, भरे घर फर्किँदाखेरि त्यो आलु बोकेर जाने हातले आफ्नै हात यसरी बोकेर जाँदाखेरि त नमिठो होला है। अलि प्रश्न विचार गरेर गर। पुरानै फ्लोमा फर्क्यौँ कि क्या हो?
आवेगमा नआउनु न मन्त्रीज्यू, पानी खानु अलिकति बाँकी छ।
प्रश्न अर्को प्रश्न हतार भइसक्यो।
ल मन्त्रीज्यूको मनोरञ्जनको लागि म एउटा तपाईँहरूलाई जिके क्वेसन सोध्छु, सोधौँ मन्त्रीज्यू?
सोध सोध।
ल ध्यान दिएर सुन्नु। नेपालमा हतियार देखाउँदाखेरि हात यसरी उठाउने चलन कसको पालाबाट सुरु भएको लु भन्नु त? यति थाहा छैन पत्रकार। हाम्रो माननीयज्यूको पालाबाट सुरु भएको। अब हातै उठाएन भने त हातै नहरला भन्ने पिर के कसो मन्त्रीज्यू? त्यति मात्रै कहाँ हो त, ए हात मुझे they they Thakur भन्ने डाइलग छैन? त्यो डाइलग हाम्रो मन्त्रीज्यूबाट इन्सपायर भएर लेखेको डाइलग।
अनि
ल मनोरञ्जन सक्यो, अर्को प्रश्न गर्नु।
मन्त्रीको कुर्सीमा बसेर विभिन्न व्यक्तिलाई गाली गलोज गर्न त अशोभनीय भयो होला नि।
फेरि रिस उठ्दो, आज त दिमागै खराब हुने खालको मात्रै प्रश्न। कस्तो कस्तो मान्छेलाई पत्रकार बनाउँछ हो यो जर्नलिस्टहरूले? कस्तो के के प्रश्न गरेको? अब मन्त्रीको कुर्सीमा बसेर बोल्दाखेरि अशोभनीय हुन्छ? उठेर उभिएर बोल्दाखेरि पो अशोभनीय हुन्छ त? यसरी बोल्दा पो अशोभनीय भयो त? मुनि बसेर आरामले आनन्दले कोट लाएर सुट लाएर मजाले घडी लाएर औँठी लाएर बोल्दाखेरि चाहिँ अशोभनीय हुन्छ?
आवेगमा नआउनु,
यसरी बोल्दा शोभनीय भयो? यहाँ बसेर बोलिदिउँ यसरी शोभनीय हुन्छ? के खालको
तलै बसौँ मन्त्रीज्यू, तलै बसौँ। आवेगमा नआउनु भनिरहेको छु, अलिकति प्रेसर हाई छ
साह्रो आवेग यसको। आज यसको एउटा चाहिँ नरहने भएले आलु बोकेर जाने हातले आज आफ्नै हात बोकेर नमिठो गरेर खाने भयो आज।
तपाईँले केही समय अघि एउटा संसदको समितिबाट राजीनामा पनि दिनुभयो, किन?
यस्तो हो, म त इथिक्सको पोलिटिक्स गर्ने मान्छे, मलाई त्यहाँ बस्नलाई लाज लाग्यो क्या भाइ। त्यो समिति हेर्दाखेरि यस्तो दुर्गन्ध, लाजै लाग्यो भाइ, शरम बेइज्जत।
खास कारण चाहिँ के थियो मन्त्रीज्यू?
अब यस्तो हो, त्यहाँ के रहेछ भनेदेखि अब त्यो मिटिङ सकेर घर गयो, घर पुग्दाखेरि म्यासेज आउँछ, आज तपाईँको भागमा 10,000 पर्यो है माननीयज्यू भनेर। लाज शरम, 10,000 त म स्ट्रगलको बेलामा एउटा बोतल उठाएको लिन्थेँ।
ओहो, एउटा बोतल उठाएको 10,000?
ए भाइ, उठाएर टाउकोमा राख्थेँ नि त यसरी झड्याम।
तपाईँले अब म बिजनेस गर्न छोडेर राजनीतिमा जान्छु भन्ने कसरी सोच्नुभयो?
अब यसमा चाहिँ यस्तो भयो, म अब इन्टरटेनको बिजनेस गरिरहेको मान्छे, अब यसरी मैले पोलिटिक्स हेरेको, पोलिटिक्समा फ्रिडम रहेछ, बिजनेसमा त अब एक खालको मात्रै काम गर्नुपर्ने, एक खालको मात्रै काम गर्नुपर्ने। अब पोलिटिक्समा यसो हेरेको, पोलिटिक्समा त अब मुख छोड्न पनि पाइयो, मुख जोड्न पनि पाइयो, सम्बन्ध तोड्न पनि पाइयो, नाथुराम बन्छु भन्न पनि पाइयो, श्रीमतीलाई मन्त्री बनाउन पनि पाइयो, सांसद अपहरण गर्न पनि पाइयो। अब सबै मैले गर्ने काम जति त्यहाँ रहेछ, अनि म चाहिँ यता बसेर कहाँ हुन्छ त भनेर राजनीतिमा लागेको हो। अलिक कुल भएँ म।
अलिक कुल हुनु।
तपाईँलाई आफूले पहिला गरेको काम सम्झिँदा कस्तो लाग्छ माननीयज्यू?
एकदम नराम्रो लाग्छ नि। अगर मैले त्यो समय त्यो बेलादेखि नै इथिक्सको पोलिटिक्स गरेको भए कहाँ अहिले म माननीय मात्रै हुन्थेँ, सम्मान्य नै पो हुन्थेँ कि। पहिला कम्ता दुःख थियो, बाफ्रे, फोन गरी गरी धम्क्याउनु पर्ने, रिचार्जको नाश, बाइक लिएर घर घरमा गएर मान्छे तर्साउनु पर्ने, पेट्रोलको नाश। बेलैमा यो इथिक्सको पोलिटिक्स गरेको भए कहाँ पुगिन्थ्यो नि। अहिले त एकदमै नराम्रो लाग्छ, गिल्टी फिल हुन्छ हौ। अहिले पो पछुतो लाग्छ, त्यस्तो दुःख गर्नु नपर्ने रहेछ। बेलैबाट इथिक्सको राजनीति गरेको भए बिजनेसम्यानहरू घर घरमा आएर पैसा दिने रहेछन्। मेरो घरमा अहिले बास बसिदिनुहोस् भनेर मलाई वाक्क लागिसक्यो घरमा।
डेमोक्रेसी के हो तपाईँको विचारमा?
यसको परिभाषा चाहिँ मान्छेले आफआफ्नो खालको दिन्छ, मेरो चाहिँ अलिक फरक खालको छ यो डेमोक्रेसीको विषयमा। डेमोक्रेसी भनेको जुन देशमा भ्रष्टाचार अन्याय हुन्छ बेसी, त्यही नै हो डेमोक्रेसी। Am I right?
सही हो, सही हो।
खासमा माननीयज्यू, प्रदेशको मन्त्रीको काम चाहिँ के हुन्छ?
सुरु सुरुमा त धमलाको चेला जस्तो उपद्रो उपद्रो झम्ट्युलाई झैँ गरेर प्रश्न गर्दै थियो है, अहिले आएर चाहिँ हँसायो होइन यो भाइले। के अरे के अरे प्रश्न के अरे, पानी खान पनि दिँदैन हौ यो त के।
खासमा हाननीयज्यू, प्रदेशमा मन्त्रीहरूको काम चाहिँ के हुन्छ?
ए भाइ, प्रदेशमा मन्त्रीको काम के हुन्छ भन्ने थाहा पाएको भए हामी तिमीलाई इन्टरभ्यू दिएर बस्थ्यौँ त भाइ, होइन? मन्त्रीसँग भ्वाक्क दिन्छु अहिले।
खेलकुद मन्त्रालयलाई कसरी अगाडि बढाउने सोच बनाइरहनु भएको छ? भावी योजना के छ मन्त्रीज्यू?
यो चाहिँ अलिक सिरियसै सोध नास। यस्तो हो खासमा चाहिँ अब यो अरू खेलको त मैले सबै राम्रो देखिरहेको छ, यो करातेमा चाहिँ अलिक प्रशिक्षक कोचको आवश्यकता देख्दैछु। त्यहाँनिर अब करातेमा सबै तिनीहरूको त्यो या who you सब राम्रो रहेछ, तर त्यो ब्याक किक सिक चाहिँ अलिक नराम्रो, अलिकति त्यो अलिक फम्बलिङ अलिकति मिलेको रहेन रहेछ। त्यो मैले कसलाई नियुक्ति गर्ने भनेको थिएँ?
अघोरी अघोरी
त्यो एउटा अघोरी भन्ने रहेछ नि, त्यो या भक्त अब यसरी टाका टाका गरेर आइदिने, अब ब्याक किक सिक आ उ गरेर हानिदिने, अब राउन्ड किक यसरी हानिदिने, या गरेर लडिदिने
मन्त्रीज्यू
भनेर त्यो भन्ने एउटा अघोरीलाई चाहिँ नियुक्त गरिदिउँ कि भन्ने सोच्दैछु। अलिकति फोर्सको विषयमा चाहिँ त्यो एउटा खड्गी के राजेन्द्र भन्ने पनि रहेछ, त्यसको चाहिँ त्यो एक हानेर बाउ एकै हानेर राउन्ड हालिदिन्छु बाउ, एक राउन्ड हालिदिन्छु भन्दो रहेछ।
राजेन्द्र
क्यारिकेचर के गरे चुप, अनि त्यसलाई त्यो पनि गर्ने सोच्दैछु।
मिलेन मिलेन
हाननीयज्यू, जनताले तपाईँहरू जस्तो नेताबाट के आशा गर्ने?
यो लास्ट प्रश्न हो। ठिक छ, लास्टै हो भने ठिक छ, ल लास्टै हो भने अलिक राम्रो दिउँ। यस्तो प्रश्न के रे?
हाननीयज्यू, जनताले तपाईँहरू जस्तो नेताबाट के आशा गर्ने?
यस्तो हो, जनताले नेताबाट कोहीबाट पनि आश नगर्ने, जनताले कुनै पनि नेताबाट आश नगर्ने, तर जनताको चाहिँ आफन्त कोही नेता छ भने अनि आश गर्ने, होइन?
हो मन्त्रीज्यू, लेख्या त छैन मन्त्री।
त्यही लेखेको छ, त्यही हो। ल आजलाई यति गरौँ, अब अन्तिममा हँसायो तिमीले,
तपाईँ वाल्मीकि कि रत्नकार?
फेरि जङ्गी चलाउला जस्तो भयो यार यो भाइले त फेरि। होइन, कसलाई रत्नकार कसलाई वाल्मीकि भन्छौ? वाल्मीकि नेपालको राजनीतिमा आउँछ? तिमीहरू के कस्तो प्रश्न गर्छ? वाल्मीकि नेपालको राजनीतिमा कोही पनि छैन, रत्नकार नै नेपालका अब त्यो सांसद हुनको लागि एउटा गुण नै रत्नकार हुनु हो।
सबै राजनीति।
त्यो भएको हुनाले म रत्नकार पनि होइन, वाल्मीकि पनि होइन, म माननीय हो। माननीय जसरी बोल, माननीय जसरी प्रश्न गर, नभएदेखि त्यही हो मेरो अघिको डाइलग छँदैछ। फेरि अलि विचार गरेर बोलेन भनेदेखि त एउटा हातले अर्को हात बोकेर घर जालास् नि भन्दै।
त्यही त, एउटा हातले अर्को हात बोकेर जान नपरोस् नि।
ए त्यो ल बन्द गर, बन्द गर तेरो च्यानल स्यानल। ल जा, सक्यो सक्यो, क्यामेरा बन्द हो, क्यामेरा बन्द गर।
ल ल ल बन्द बन्द।
बन्द छ नि त्यो, होइन? त्यो उ गर्नु छ।
त्यही त मन्त्रीज्यू, यसो धेरै भयो।
एकै यो पानी खाएर देखाइरहेको छु, केही खान्न भनेर भयो होइन? ल
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
ब्रेकपछि पूर्ण स्वागत छ ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्रामा।
वाउ, म एकैछिन के नभएको, तिमी त खुब मिठासका साथ बोल्न थालेछौ।
यस,
मनाउँदाखेरि तिमीलाई के बिर्से के बिर्से जस्तो लागेको छैन?
मैले के बिर्सेर?
केही न केही त बिर्स्यौ तिमीले। मलाई देखि बाहेक पनि तिमीले धेरै कुरा बिर्स्यौ। हामीले हाम्रा स्पोन्सरलाई धन्यवाद दिन बिर्सेका छौँ नम्रता। यस, हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा स्पोन्सरहरूलाई।
हाम्रो मुख्य प्रायोजक रहेको छ ई सेवा money transfer,
Powered by Sarbottam cement, सर्वोत्तम मजबुतीको Laxmi steel.
supported by marble piping system, सुरक्षा घरको साथ जीवनभरको, Jagdamba cement,
Two wheeler partner Hero Destini, Hero Super Splendor.
banking partner Nepal bank limited,
Supported by KNP Japan, जापानको सर्वोत्कृष्ट healthy home paints, Nepal oil Nigam limited, Siddha Baba refined sunflower oil, JJ jewellers, Dhoni herbal dishwash bar.
calendar partner Hamro Patro, social media partner Meme Nepal.
Wardrobe partner Shriraj trailers Bagbazar, Asha retail civil mall, Kaya designs Gairidhara, Casa Casa style.
अनि हाननीज्यूले लकडाउनमा कतिजनालाई प्रेस पिट गर्नुभयो त?
लकडाउनमा बाहिर निक्लिन पाए पो प्रेस पिट, भित्रै बस्ने वानली फ्रेस मिट it गर्ने मात्रै काम भयो लकडाउनमा।
त्यही भएर गाला पनि अलिकति फिट फिट देखिरहेको छ।
मेरो त अलिकति फिट खालको भयो, तिम्रो चाहिँ कस्तो खालको भयो लकडाउन?
मेरो चाहिँ तिम्रो भन्दा चाहिँ एकदमै फरक भयो।
जस्तो कस्तो?
जस्तै राधिका कँडेल, उहाँले जे भोग्नुभयो नि मैले पनि त्यही भोगेँ।
नायिकाज्यूले भन्न खोजेको आफ्नो मनबाट कुरा नउकालौँ तर राधिका कणेलको मुखबाट निकालौँ भन्न खोज्नु भएको हो। अब क्रममा हामी स्वागत गरौँ लोकप्रिय आरजे नव कमेडियन राधिका कणेललाई।
राधिका कँडेल।
पहिला पहिला औषधि नभएको एउटा मात्र रोग थियो, प्रेम रोग। अहिले त यसलाई पनि जित्ने रोग बनाइदियो कोरोना। भ्याक्सिन बनेको छ, फेरि यो भ्याक्सिनले काम गर्छ कि गर्दैन टुङ्गो छैन। फेरि यो कोरोनाको भ्याक्सिन मलाई कस्तो लाग्यो भने विवाहित पुरुषले गर्लफ्रेन्ड बनाएको जस्तो के, प्रेम त छ, सम्बन्ध अघि बढ्छ कि बढ्दैन टुङ्गो छैन। लकडाउन भयो, हामीले यसको घाटा मात्रै हेऱ्यौँ, तर यसले धेरै फाइदा गरेको छ नि। लकडाउनको मुख्य फाइदा, घरमा बस्दा बस्दा आफ्नै श्रीमतीसँग श्रीमानहरूको लभ पर्यो, गर्लफ्रेन्डसँग ब्रेकअप। फेरि यो लकडाउनको पुलिस र आमा उस्तै लाग्यो है मलाई स्वभाव अनुसार, सम्झाउने केयर गर्ने, त्यति गर्दा पनि अटेर गऱ्यो भने चाहिँ ठटाउने, लाठीचार्ज। मेरो एकजना छिमेकी दिदीको बानी फेरि डुलिरहनु पर्ने। उहाँले लकडाउनमा बाहिर निस्कनको लागि ट्रिक लगाउनु भयो, स्कुटीको अगाडि तरकारी बोक्न थाल्नुभयो। तरकारी पसले रहेछ भन्यो, बिचरा पुलिसले पनि छोड्यो। लकडाउन खुल्दासम्म त त्यो तरकारी सुकेर बेच सुकुटी भएछ। हामी नेपालीको यही लखर लखर हिँड्ने बानी देखेरै होला के कोरोनाले नेपाल छोड्न नमानेको। लकडाउनको फाइदा नम्बर 2, घरमा पाहुना आउन छोडे। पहिला पहिला पाहुना आउँथे, अलिअलि फलफुल ल्याउँथे, आफै खाएर जान्थे, त्यति मात्र होइन उल्टो खुवाएर पठाउनु पर्थ्यो। अहिले आनन्द छ, कमसेकम 1300 रुपियाँको मटन किन्ने पैसाले त आफैले जे मन लाग्यो त्यही किनेर खान पाइयो। लकडाउन अरूका लागि हाई सन्चो, गृहिणीका लागि हाई प्रेसर। बिहानदेखि बेलुकासम्म पकाऊ खुवाऊ, त्यो पनि पखला लाग्ने गरी। दिउँसो स्कुलमा खाजा खाने बच्चा घरैमा, अफिसमा खाजा खाने मान्छे घरैमा, चोकमा जम्मा भएर चिया खाँदै गफ गर्नेहरू जुम्मा नारिएर घरैमा। लकडाउनमा नेता मन्त्री सांसद तलब खाने, यो भन्दा ठुलो अत्याचार केही हुनै सक्दैन कि। मेरो जोरदार माग छ कि त्यो पैसा फिर्ता गरेर 3 करोड नेपाली गृहिणीलाई बाँडियोस्। हुन त फेरि 3 करोड नेपाली मध्ये आधा करोड मात्रै गृहिणी होलान्। फेरि खतरा डायलगमा चाहिँ 3 करोड भन्ने चलन छ नि त, त्यही भएर भनिदिएको। एक दिन त होइन मोबाइलको सुरुमा मैले इच्छा भनेर दिएको, दाइ के भन्छ, एउटा चुरोट पनि दिनु न साउनी रे। कम्ता रिस उठेको होइन। फेरि हामी जस्तो राम्री मान्छेहरू चाहिँ दिल खुस हुने गरी रिसाउन पनि पाइँदैन, रिङ्कल्स आउँछ नि त, तनाव छ नि। त्यही भएर हामी रिस अनुहारमा देखाउँदैनौँ, डाइरेक्ट फिलिङ अपसेट भन्दै फेसबुकमा हालिदिन्छौँ। एउटा कुरा ख्याल राख्नुहोस्, रिस साँचेर राख्नु हुँदैन, रिसले आफैले खान्छ। त्यसैले रिस पोख्ने हो। भात डढाएर हुन्छ कि, तरकारीमा नुन चर्को हालेर हुन्छ कि, दालमा पानीको मात्रा बढाएर हुन्छ कि, पोख्नुहोस्। फेरि श्रीमानहरूले होइन, श्रीमतीले जति नमिठो बनाओस् रिसको झोकमा मिठो मानेर खाएकै देख्छु कि म। नखाइदिए फेरि अर्को स्ट्याटस जान्छ। त्यसमाथि पनि अहिले त स्वादै परेन भन्ने त वातावरण नै छैन, पिसिआरको तनाव आइलाग्छ। त्यसैले स्वाद र गन्धमा नो कम्प्लेन, जे छ त्यसैलाई स्वीकार गर्न सिक्नु नै बुद्धिमानी हो। धन्न अहिले क्लब हाउस आएको छ। यो एप चाहिँ हामी महिलाहरूकै लागि बनेको एप जस्तो लाग्यो मलाई। एउटा चाहिँ काम गर्दै गर्दै पनि सुन्न पाइयो, अर्को चाहिँ मेकअप नगरेको अनुहार देखाउनै परेन। फेरि यो क्लब हाउसका युजर्स र गाडीको खलासी उस्तै लाग्यो है मलाई। छेउमा बसेर रमिता हेर्दा पनि तानिहाल्ने त, मन नलागे पनि तान्ने के। लकडाउन हल्का धार्मिक खालको पनि रहेछ। न कामको चिन्ता, न गते र बारको पिर, न नयाँ ड्रेस लगाएर फेसबुकमा फोटो हाल्ने एक्साइटमेन्ट। कता कता हुन्छ नि, मलाई त घरमै बसेर मोक्ष प्राप्ति गरे जस्तो लाग्यो। त्यही भएर म विपासना गइनँ। तपाईँलाई लाग्दैन लकडाउनले हामीलाई फेरि ढुङ्गेयुगतिरै फर्काएको जस्तो? मलाई त लाग्यो। गुफामा बसेको जस्तो घरमै बस्यो, पकायो खायो, शिकार खोज्न गएको जस्तो रासन किन्न गयो, भागी भागी आयो फेरि पकायो खायो। फरक यति हो कि पहिलाको गुफामा मोबाइल र नेट हुन्थेन। अहिले लकडाउन भयो भनेर ठुस्स पनि नपरौँ र लकडाउन खुल्यो भनेर ढुक्क पनि नबनौँ। कोरोनासँगको यो लुकामारीमा कसले कतिखेर ढाप्पा हान्छ थाहै हुँदैन। यो देशलाई तपाईँको खाँचो छ, त्यसैले stay home, stay safe. Thank you.
कोभिडको महामारीको बीचमा छौँ, जोगिँदै जोगाउँदै काम गर्नु परेको छ। सक्नेले नसक्नेलाई सहयोग गरौँ, स्वास्थ्य मापदण्डको पालना गरौँ, मास्क लगाउँ।
कोभिड-19 को विषम परिस्थितिमा अब यहाँहरू घरमै बसेर ई सेवा मनी ट्रान्सफरको सेवा प्रयोग गरी ई सेवा वालेटबाट अब देशैभरि यहाँहरूले पैसा पठाउन सक्नुहुनेछ।
आफ्नो शारीरिक र मानसिक स्वास्थ्य बनाऊ। तनाव लिने दिने, आक्रोशित बनाउने, कमजोर बनाउने अनलाइन सामग्रीहरू नपढौँ। गीत सुनौ, साहित्य पढौँ।
यही सन्देश लिएर अब यो मञ्चमा आउँदै हुनुहुन्छ
लिजेन्डरी सटारिस्ट अर्थात् व्यङ्ग्य कवि चट्याङ मास्टर।
पशुपतिका नागा बाबा कट्टु लाउन थाले। पशुपतिका नागा बाबा कट्टु लाउन थाले। लज्जा त्यागमा तिनलाई जित्ने नेता आउन थाले। टोयलेट, ढल, डम्पिङ साइट बास्ना आउन थाले। टोयलेट, ढल, डम्पिङ साइट बास्ना आउन थाले। दुर्गन्धमा तिनलाई जित्ने नेता आउन थाले। पाकेटमार सज्जन भए, डाँका रुन थाले। देशै लुट्ने डाँकाहरू नेता हुन थाले। यस्तो नेतामध्ये एउटा नेता भयो स्वर्गे। यो कुनै अर्कै देशमा हो, हाम्रो देशमा हुँदैन त्यस्तो। एउटा नेता भयो स्वर्गे, एउटा जनतो रुँदै थियो। मैले भने नरौ बाबु, ईश्वर इच्छा यही रह्यो। उसले भन्यो बुझे हजुर, तर थाम्नै गाह्रो भयो यो मन। जम्मा एउटा मर्यो भर्खर, हेर्नुहोस् त कति बाँकी छन्। मेरो पनि गयो सातो। त्यत्रो नेता देखेपछि रुन थाले म धुरु धुरु। उसले भन्यो नरौ दाजु मलामी जाउँ खुरु खुरु। मैले भने म त जान्न, गएर पाउनु के छ र? उसले भन्यो दाई नेता नै हो, बिउतेर आउने के बेर। अब मलामी नगई भो त त्रास त्यत्रो बढेपछि अघि अघि बढ्यो मुर्दा, लाग्यौँ जिउँदा पछि पछि। त्यहीँ पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि। त्यहीँ पुग्यो जहाँ पुगिन्छ नेताको पछि लागेपछि। अमर रहोस् भन्यौँ सबले, खरानी त्यो भएपछि, खरानी त्यो भएपछि। जुको पस्यो सिंहदरबार, जुको जहाँ पनि पस्छ। जुको पस्यो सिंहदरबारमा, जुकाज्यू बनि निस्कियो। चुस्थ्यो यो खान जानेछ, अगाउन चाहिँ बिर्सियो। सानो नरम लुलो जुको ठुलो मोटो दह्रो भयो। देशको गोप्य ढोकामा पस्दो र निस्कँदो भयो। जुको पस्यो सिंहदरबारमा, जुकाज्यू बनि निस्कियो। हिँड्थ्यो यो गुड्न थालेछ, सुमार्ग चाहिँ बिर्सियो। स्कुलमा पछि पढ्थ्यो, हुलमा यो अघि भयो। यो एउटा अघि बढ्नाले सिँगै देश पछि गयो। यो एउटा अघि बढ्नाले सिँगै देश पछि गयो। शौचालय मात्रै रह्यो बाँकी अब देशमा, जहाँ जाने बित्तिकै आफ्नो काम हुन्छ। किनभने न त्यहाँ दर्ता चलानी न कुनै हाकिम हुन्छ। शौचालय मात्रै रह्यो बाँकी अब, जहाँ जाने बित्तिकै आफ्नो काम हुन्छ। लाटो पहिले भ्रष्टाचार गर्छ अनि झ्यालखान पर्छ। बाठो पहिल्यै झ्यालखानको पस्छ अनि भ्रष्टाचार गर्छ। तरिका यो दोस्रो राम्रो, सुरुमै झ्यालखान गयो। त्यागी नेता कहलाई पछि घिच्नु घिचे भयो, पछि घिच्नु घिचे भयो। यो देश कसको? जनता। जनता कसको? नेताको। नेता कसको? पैसाको। पैसा कसको? विदेशीको। विदेशी कसको? पैसाको। पैसा कसको? नेताको। नेता कसको? जनताको। जनता कसको? यो देशको। यो देश कसको? कसको कसको? यो देश कसको कसको? चन्द्र शमशेरकै घर हो सिंहदरबार भने पनि श्री तीनको भूत त्यहीँ बस्छ। चन्द्र शमशेर मरे पनि।
सिंहदरबार जो पस्छ त्यसैमा भूत चढ्दछ, आनी बानी सबै त्यसको श्री तीनकै हुने गर्दछ। श्री तीनको भूत जब चढ्छ मान्छे मोटाउन थाल्दछ। चाल ढालदेखि त्यसको कानुन डराई भाग्दछ। सम्झना केही हुँदै हुन्न, सबैलाई मूर्ख ठान्दछ। मर्नै परे पनि त्यसले सिंहदरबारै छान्दछ। मर्नै परे पनि त्यसले सिंहदरबारै छान्दछ। लाग्दैन धामी र झाँक्री श्री तीनको भूत चढेपछि। लाग्दैन धामी र झाँक्री श्री तीनको भूत चढेपछि। नरबली नभई हुन्न रोग धेरै बढेपछि। श्री तीन खायो त्यही भूतले, पञ्चायत ठहरै भयो। जोगिनुहोस् जोगाउनुहोस् सिंहदरबार जो जो गयो, जोगिनुहोस् जोगाउनुहोस् सिंहदरबार जो जो गयो। थाहा छ झुटो बोल्दैछ, तैपनि पत्याउँ पत्याउँ लाग्छ। ऊ झुटो हुनुको अर्थ यति भयङ्कर छ, डर लागेर पत्याउँ पत्याउँ लाग्छ। ढाँड छलको पनि त कतै अन्त्य होला, त्यही आशले पत्याउँ पत्याउँ लाग्छ। कति मेहनत गर्छन् बिचराहरू मलाई ढाँट्न, दया लागेर पत्याउँ पत्याउँ लाग्छ। कहिल्यै पुरा भएन जिन्दगीमा कसैलाई पत्याउने रहर, त्यही आफ्नो रहर पुरा गर्न पत्याउँ पत्याउँ लाग्छ। फटाहरूलाई पत्याउँदा पत्याउँदा बानी परेर होला, अब त ढाँटेको सुन्यो कि पत्याउँ पत्याउँ लाग्छ।
ई सेवा मनी ट्रान्सफर पठाउनुहोस्, पाउनुहोस् तुरुन्तै।
चाहियो चाहियो होइन, के चाहियो? फिल्म खेल्नलाई एउटी हिरोनी चाहियो, फिल्म खेल्नलाई एउटी हिरोनी चाहियो। नमस्कार हजुर, म भटभटे माइला। मैले फिल्म बनाउने काम गर्छु। मैले धेरै फिल्म बनाएको छु हजुर। फिल्म मात्रै होइन, धेरैलाई हिरो बनाएको छु। जस्तै निखिल उप्रेती, विराज भट्ट, दिलीप राईमाझी, अनमोल केसी, पल शाह, प्रदीप खड्कालाई यो फिल्म इन्डस्ट्रीमा ल्याउने नै म भनेर म झुट बोल्दिनँ। सत्य यति मात्रै बोल्छु कि त्यो बेगम नेपाली छ नि, हो त्यसलाई फिल्म इन्डस्ट्रीमा ल्याएर मेरो फिल्ममा खेलाएर हिरो बनाउने नै मै हो। मेरो फिल्म खेल्या भएर अहिले त्यो धेरै देशमा घुम्न पाएको छ, धेरै देशमा जान पाएको छ। अब जे परे पर्छ, मैले ऋण गरेर भए पनि, बाउको जग्गा बेचेर भए पनि एउटा फिल्म बनाउँदैछु। यहाँहरूले सोच्नु भएको होला यस्तो कोरोना महामारीको बेलामा फिल्म बनाएर चल्ला त? चल्ला होइन, भाले पोथी। मेरो मतलब मैले अब बनाउन लागेको फिल्मको नाम भाले पोथी। योभन्दा अगाडि मैले बनाएको थिएँ कुकुर हाँस्दा बिरालो बौलायो। कुकुर हाँस्दा बिरालो बौलायोको न अपार असफलतापछि मैले बनाउन लागेको फिल्मको नाम हो भाले पोथी। अब फिल्म बनाउँदैछु त भने एकजना केटी मेरो भाले पोथी फिल्मको लागि अडिसन दिन आउँछु भन्थिन्, खै अहिलेसम्म आउँदिनन्। यति बेला त आउन पर्ने।
आएँ हजुर आएँ।
ए
नमस्कार। होइन के हेर्नुभएको त्यसरी?
के अरे के के तपाईँको रूप हेरे होइन, कति राम्री हो तपाईँ। तपाईँ मेरो फिल्ममा अडिसन दिन आएको केटी तपाईँ नै हो त?
हो नि,
आम्मामामा, म बेहोस होला जस्तो भइसक्यो तपाईँको रूप हेरेर। होइन, कति राम्रो मिल्या कपाल, आमामामा, आँखा पनि कस्तो मिल्या, ओठ पनि कस्तो मिल्या, नाक पनि चट्ट मिलेको, यी गर्नु त। आमामामा, दाँत पनि कस्तो मिल्या, घाँटी पनि चट्ट मिलेको। अब म सिधै तल गएँ,
कति तल गएको, माथि हेर्नुहोस् न, माथि हेर्नुहोस्।
कम्मरभन्दा तल पनि चट्ट मिलेको, सबै मिलेको। ल हेरिसकेँ, सबै मिलेको। तर एउटा चिज मात्रै नमिले
एउटा चिज नमिलेको रे।
हजुर।
के नमिले?
फिल्म यति राम्री सबै मिले मान्छे भएर फिल्म चाहिँ किन खेल्न नमिले?
अब भर्खर तपाईँसँग भेट भयो, अब तपाईँले मलाई अफर गर्नुभयो, म तपाईँको फिल्मको अडिसन दिन आइरहेको छु अहिले।
गरे गरे आइरहनु भएको छ।
अब म पास भयो भने त त्यो पनि मिलिहाल्छ नि।
मिल्छ मिल्छ मिल्छ, अडिसन लिनै पर्दैन हजुर, अडिसन लिनै पर्दैन भनेर म भन्दिनँ।
ल ल अडिसन लिइहाल्नु त।
मान्छे राम्री भएर मात्र हुँदैन, सबै चिज मिलेर मात्र हुँदैन के, एक्टिङ गर्न जान्नु परेन। तपाईँलाई एक्टिङ गर्न आउँछ नि?
एक्टिङ मजाले।
आउँछ? ल एउटा एक्टिङ गरेर देखाउनुहोस् त।
के गर्ने रे?
Acting acting acting,
ए एक्टिङ, action भन्नु न त।
ए एक्सन, रेडी 1 2 3 एक्सन।
जुन दिनदेखि मैले तिमीलाई देखेँ, तिमी बिना म बाँच्न सकिनँ।
देखेँ सकिनँ,
तिमी बिना यो कोठा पनि एकदम अँध्यारो लाग्न थाल्यो, मेरो सास पनि अड्किन थाल्यो।
लाग्न थाल्यो, अड्किन थाल्यो।
प्लिज मलाई बिहे गरौँ न ल।
बिहे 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 नै गर्ने। बिहे गर्नुभन्दा अगाडि आँखा जुदाउन।
छोड्नुहोस्, के गर्नुभयो? मैले त एक्टिङ पो गरेको त।
अनि मैले पनि त एक्टिङ गरेँ नि त। अब यो फिल्मको हिरो मै हो क्या, हिरो मै भएपछि तपाईँसँगै एक्टिङ गरेर देखाउनु परेन, तपाईँलाई एक्टिङ गरेर साथ दिनु परेन। एक्टिङ त दामी गर्नु हुँदो रहेछ, एक्टिङ एकदम खतरा छ हेर्नुहोस्। अब मेरो फिल्ममा एक्टिङ गरेर मात्रै पुग्दैन,
त्यसमा के के गर्नुपर्छ त?
अब गर्न त के के गर्नुपर्छ पर्छ नि, तर अहिले चाहिँ नि अडिसन लिने मात्रै काम गरौँ। गीत गाउन आउँछ तपाईँलाई? मेरो फिल्ममा गीत गाउने सिन पनि छ के?
त्यो त मजाले आउँछ।
ए आउँछ? ल ल गाइदिनुहोस् त, ल गाइदिनुहोस्।
गाई दिनु रे?
हजुर।
घरमा त्यही एउटा गाई त छ, त्यही गाईको दुध खाइरहेछु मैले। त्यो गाई पनि तपाईँलाई दियो भने मैले कसो दुध खानु?
ए मैले तपाईँलाई कसरी सम्झाउनु के, मैले तपाईँको घरको गाई मागे होइन के, एउटा गीत गाइदिनुहोस् पो भने त।
ए अनि मजाले भन्नु न त। त्यसो भए अब गीत के को बोल, गीतको बोल दिनुहोस् न।
हजुर जे गीत गाए पनि हुन्छ, तर नहानी गाउनुहोस् ल।
गीतको बोल। एक्सन भन्नु न।
ए एक्सन एक्सन। ए ए ए ए हजुर, त्यहाँ बच्चा सुतिरहेको छ क्या अहिले, उठ्यो भने कराउँछन् मान्छे, अलिक बिस्तारै
ए बिस्तारै,
नगरी बिस्तारै। हेलो, के गरे के गरे?
अनि बिस्तारै गीत गा भन्नु भएन?
अनि स्वरै ननिस्किने गरी बिस्तारै भने त आवाज निकालेर गाउनुहोस्, तर बिस्तारै के लयमा गाउनु न।
ए अलिक बुझ्ने गरी भन्नु न त नि।
ल बुझाइसक्यो त,
तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। तिमीलाई कुनै पल नसोचुमा यो मन डराउँछ, यो मन डराउँछ। भयो
भइसक्यो हो। आमामामामा, ल वाह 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 वाह,
भयो, छोड्नु न, कति वा भनिरहनु भएको। अब के के गर्ने भन्नु न छिटो।
तपाईँ पास हुनुभयो गीतमा। यस यस, तपाईँ गीतमा पास भइसक्नुभयो। अब तपाईँले गर्ने भनेको ए एकपल्ट यहाँ किस गरेर देखाउनुहोस् त। अनि के गरे तपाईँले यो?
ल किस गरे नि।
अनि यहाँ गालामा हानेर किस हुन्छ त?
अब अरूले ओठले गर्छन्, अब म चाहिँ हातले गर्छु।
अनि हातले गरेर हुन्छ त? फिल्ममा हातले किस गरेर हुन्छ? जस्तै मेरो फिल्ममा हिरोलाई किस गर्नु पर्यो, जस्तै किस गर्दा यसो गरेर हुन्छ। तपाईँ त कस्तो मान्छे के, किसै गर्नुपर्छ नि। ल किस गर्नुहोस् त।
गर्दिनँ म, जानु, म त्यही फिल्ममा गर्छु, मलाई लाज लाग्यो।
ए लाज लाग्यो? लजाउनु चाहिँ हुने थिएन। ल ठिकै छ लाज लाग्यो भने, तर रिहर्सल गर्दा चाहिँ किस गर्नै पर्छ नि। फेरि किस गर्दाखेरि ठ्याक्कै यहाँ डाम बस्या हुनुपर्छ के, ओठको दुइटा ठ्याक्क डाम बस्या हुनुपर्छ।
ए डान्स त म अहिले पनि बसाउन सक्छु, बसाइदिउँ?
पर्दैन पर्दैन। अब तपाईँसँग अर्को अडिसन बाँकी छ। अर्को अडिसन के छ भन्दाखेरि डान्स गर्ने सिन पनि छ। जस्तै मेरो फिल्ममा जङ्गलमा बसेर यस्तो के एक्लै डान्स गर्नुपर्ने हुन्छ। तपाईँलाई डान्स गर्न आउँछ?
डान्स त झन् मजाले आउँछ।
ए आउँछ?
मैले डान्स गर्दा त भुइँमा झार पनि उम्रिँदैन।
ए झारै उम्रिन्न, अब उमार्नु पर्छ नि त तपाईँले डान्स गरेर।
अह जानु त कोदालो ल्याउनु, खनिहाल्छु।
के अरे कहाँ कोदालो ल्याउने कुरा गर्नुहुन्छ? कोदालो ल्याएर खनेर डान्स गर्ने हो र? मेरो फिल्ममा त त्यत्तिकै बिना कोदालो बिना केही हिरोनी जस्तै। ल गरेर देखाउनुहोस् त डान्स।
त्यसो भए खोइ त गीत बजाउनुहोस् न त।
गीत बजाउनै पर्दैन आज, मेरो मुखबाटै गीत बज्छ, जस्तै म आफै गाइदिन्छु भने के। ल गाइदिएँ है त, एक्सन अब तपाईँले भन्नु, म गाउने हो नि त।
ल 1 2 3 गो ए यो एक्सन।
हे मेरो माया हो भनी हो भन, हो भनी हो भन, होइन भनी इङ्ग्लिसमै नो भन, चुइकम चपाउनी चुइकम चपाउनी, सबले पाउनी लभ गर्न मैले नपाउनी, आहा चुइकम चपाउनी सबले पाउनी लभ गर्न मैले नपाउनी। डान्स पनि कस्तो राम्रो गरे तपाईँले, डान्स त राम्रो गर्नुहुँदो रहेछ। ल यो पनि पास, यो डान्स पनि पास। अब बिना गीतमा नाचेर देखाउनु पर्छ। ल बिना गीतमा डान्स हानिदिनु त।
बिना गीतमा अरे?
हजुर,
कसरी नाच्ने बिना गीतमा?
बिना गीतमा कसरी नाच्ने रे? अब गीतमा त जो पनि नाच्न जानेछ नि, बिना गीतमा नाच्न जानु परेन। मेरो गीतमा बिना गीतमा पनि नाच्ने सिन छ के। ल बिना गीतमा नाचेर देखाउनुहोस् त। ल
ल एक्सन भन्नु।
ल एक्सन। के गरे यो धामी धामी कामे के बिना गीतमा डान्स गरे?
अब गीत नभएपछि कसरी नाच्ने त नि?
त्यो नाच्न जान्नु पर्यो नि त। ल हेर्नु, म त नाच्छु त,
कट।
भएन मेरो।
अब अर्को भन्नु, अब अर्को के गर्नु मैले?
ए अब गर्न त धेरै गर्नुपर्छ है। अब तपाईँलाई चाहिँ नि यो डान्सलाई मिलाउला, यो चाहिँ अलि मिलेको छैन, धामी कामना चाहिँ अलिक कम गर्नुपर्छ तपाईँ, अलिक कम। त्यहाँ बिना गीत भनेपछि अलिक बिस्तारै क्या आफ्नो हिरोनीको तालमा नाच्नु पऱ्यो नि त। यो यसलाई पछि मिलाउला यसो कम्प्युटरबाट। तपाईँ धेरै नै काम्नु भयो भने पनि यसलाई सोलो बनाउनु मिल्छ के, म मिलाउँछु, नमिल्ने के छ र, के के त मिलिरहेको हुन्छ। अब तपाईँसँग चाहिँ नि अन्तिम अडिसन बाँकी छ, हेर्नुहोस्। अन्तिम अडिसन के भन्दाखेरि, मानौ उदाहरणको लागि तपाईँलाई कुनै गुन्डा आएर, अब तपाईँ हिरोनी हुनुभयो क्या, हिरोनी भएर बाटोमा यसरी हिँडिरहनु भएको छ है, हिँडिरहनु भएको छ, अनि एकजना गुन्डा आएर च्याप्प समात्यो अरे, के गर्यो?
च्याप्प समायो।
हो च्याप्प समायो। अब यस्तो बेलामा चाहिँ नि तपाईँ के गर्नुहुन्छ? ल गरेर देखाउनुहोस् त। ल मानौ गुन्डा मै भएँ, ल गुन्डा मै भएँ, ल मै गुन्डा भएँ, ल ल ल एक्सन भनौँ,
ए तपाईँ गुन्डा? ल है त, अँ ल एक्सन भन्नु।
एक्सन
तपाईँ गुन्डा होइन?
हो।
हात गर्नुहोस् न त नि।
ए ल ल सुरु, ल ल तपाईँ अब हिरोनी बनेर हिँड्नु पर्यो नि त।
एक्सन।
ल
के गरे के गरे यो? छाड! केटी मान्छे भए गर्छस् त, लाज लाग्दैन अलिकति पनि? मलाई तैँले नारी भनेर हेप्छस्, नारी भनेर हेप्छस्, नारीलाई कमजोर सम्झिन्छस्, तँलाई गधा, तँलाई भाते,
कट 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 भन्दा त रोक्नुपर्छ कि पर्दैन? अनि के साँच्चैको हानेर कस्तो तपाईँ पनि हानेको जस्तै गर्ने भने हो नि त।
ए हाने कस्तो पो गर्नुपर्ने हो?
अनि हानेको जस्तै त गर्ने हो नि, कहाँ फिल्ममा जस्तो साँच्चैको हानेर, साँच्चैको हान्यो भने त मान्छे मरिहाल्छ नि, हाने जस्तो मात्रै गर्ने हो।
ला ला म साँच्चै हाने है, मिलेन होला है, एकचोटि फेरि हान्छु ल।
अनि मिलेन, नो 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 हुँदैन हुँदैन, तपाईँको एकदम मिलेको छ, यसलाई पनि मिलाउने काम पछि गरौँला है, तर साँच्चैको चाहिँ हान्नु हुँदैन क्या है, साँच्चैको हान्नु हुँदैन। तपाईँको यो पनि ठिक छ, नमिला बिस्तारै मिलाउँला। अलि तपाईँको त्यो हान्ने बेलामा चाहिँ टाई घन्टु पुगेन के।
ताई घन्टु
हजुर टाई घन्टु
के हो त्यो भने?
त्यो भने के बुझ्नु भएन? टाई घन्टु भने त्यो यसो गर्छ नि,
ए तेक्वान्डो भन्नु खोज्नु भएको?
बाई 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 बाई, तपाईँले राम्रो गर्नुहुँदो रहेछ, यो पनि पुग्यो, यो पनि पुग्यो। अब फाइनल गरौँ, गरिदियो भने त तपाईँ हिरोनी पनि पक्का अडिसनमा तपाईँ पास हुनुभयो। धेरै नउफ्रिनु, धेरै खुसी पनि हुनुहुन्न, भोलि भ्याट्ट क्यान्सल भयो भने दुःखी हुनु पर्ला फेरि।
त्यस्तो नभन्नु न, त्यस्तो पाप नबोल्ने।
तर अलि बिस्तारै हान्नु ल। तपाईँ पास हुनुभयो, अब तपाईँ मेरो फिल्ममा हिरोनी पक्का पक्का त सुरुमा देख्ने बित्तिकै भएको थियो। हेर्नुहोस्, पक्का त तपाईँलाई सुरुमा यहाँ आउँदाखेरि मैले देखाएको थिएँ नि, हो यहाँनिर आउँदा लिपस्टिक लाउँदै आउनु भएको थियो नि, त्यही बेला पक्का भएको थियो। अब पक्काको पनि पक्का के, पक्काको पनि बाउ मानौ न। ल तपाईँ जसरी भए पनि मेरो फिल्ममा हिरोनी बन्ने हुनुभयो। अब फिल्म सुटिङ चाहिँ कहिले भन्दाखेरि भोलिदेखि नै सुरु।
ए हुन्छ, भोलिदेखि सुटिङ सुरु।
कता?
यता।
होइन, कहाँ लानुभएको उहाँलाई?
ल, यसलाई मानसिक अस्पताल लान लाने।
मानसिक अस्पताल रे? किन?
ल, यो मान्छे पागल हो क्या? यसले फिल्म बनाएर भएभरको सम्पत्ति चुर्लुमै डुबाएर यसलाई चाहिँ मानसिक अस्पतालमा भर्ना गरेको थियो परिवारले, त्यहाँबाट भागेर यहाँ पुगेछ। यसलाई हिँड हिँड
हेलो हिरोनीज्यू, यता सुन्नुहोस् न, तपाईँ हिरोनी पनि पक्का भइसकेको छ है। तपाईँ भोलि मलाई भेट्न मानसिक अस्पताल आउनुहोस्। भोलि सुटिङ जसरी भए पनि सुरु हुन्छ, वहीँ सुरु गरौँला सुटिङ। मोबाइलले खिचेर भए पनि सुटिङ हुन्छ नि, याद गर्नुहोस्,
ल हिँड ल।
याद गर्नुहोस् नि फेरि।
थुक्क मेरो जिन्दगी, यत्रो अडिसन दिन आएँ, यत्रो पास पनि भएँ, अब त धन्न म अब फिल्म खेल्न पाउँछु भनेर यत्रो खुसी भएको, कहीँ नभएको मानसिक अस्पतालबाट आएको पागल पो रहेछ। यी भोइस हिरोइन रिस उठ्ने।
यो दमदार प्रस्तुतिसँगै ई सेवा मनी ट्रान्सफर 78 सालको गाई जात्राको तेस्रो दिन यहीँ सकिन्छ। भोलि हाम्रो चौथो दिनमा भेटघाट हुने नै छ। अब हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा प्रायोजक, आयोजक सँगै प्राविधिक र कलाकारसँगै दर्शकहरूलाई पनि। जाँदा जाँदै भन्न चाहन्छौँ, स्वास्थ्य मापदण्डको पालना गरौँ, महामारीबाट जोग्यौँ अनि जोगाउँ। सबैको जय होस्।
सधैँलाई जय होस्।
नमस्ते।
नमस्ते।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा,